साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कपिलवस्तु लगायत देशैभर 24औं विश्व सिमसार दिवस मनाइँदै वर्षमा एकपटक मात्रै सिमसार क्षेत्रमा ध्यान दिने प्रवृत्तिले समस्या बढ्दो। सुनसरीको तित्रीवनमा हायस र यात्रुवाहक बस एक आपसमा ठोक्किँदा 4 को मृत्यु, 6 जना घाइते, घाइतेको एपेक्स अस्पताल र बीपी प्रतिष्ठानमा उपचार हुँदै। र कञ्चनपुरको देवकोट नगरपालिका भित्रका सडक जीर्ण भन्दै स्थानीय तहले मर्मतमा ध्यान दिएन। अब पुरा समाचार। सिमसार र जैविक विविधताको नारासहित हरेक वर्ष जस्तै यस वर्ष पनि 24औं विश्व सिमसार दिवस कपिलवस्तुको जगदीशपुर लगायत देशका विभिन्न स्थानमा मनाइएको छ। फेब्रुअरी 2 अर्थात् माघ 19मा जगदीशपुर जलाशय व्यवस्थापन बहुसरोकार मञ्च कपिलवस्तुले 24औं सिमसार दिवस तथा 7औं चरा महोत्सव मनाएको हो।
वर्षको एकपटक सिमसार दिवस मनाउने तर अन्य बेला सिमसारको संरक्षण र विकासका लागि खासै काम नगर्ने प्रवृत्तिका कारण कपिलवस्तुको जगदीशपुर ताल लगायत बाह्य तथा आन्तरिक पर्यटकीय सम्भावना बोकेका स्थल ओझेलमा परेका छन्। विश्व रामसार सूचीमा सूचीकृत जगदीशपुर तालमा 128 भन्दा बढी प्रजातिका चराचुरुङ्गी, 46 प्रजातिका माछा तथा दुर्लभ जलचरहरूको बसोबास भएकाले महत्त्व भए पनि तालको खासै संरक्षण हुन नसकेको स्थानीयको भनाइ छ।
जब स्थानीय सरकार भइसके पछाडि यसको संरक्षण व्यवस्थापनका कार्यक्रमहरू अगाडि बढिसकेका छन् र थप यसलाई व्यवस्थापन गर्नको लागि अझै पर्यटकीय क्षेत्रको रूपमा विस्तार गर्नको लागि बजेटहरूको पनि अभाव भइरहेको छ। यसको लागि चाहिँ थप बजेटहरू केन्द्र सरकारबाट भएको खण्डमा यसलाई नेपालको नम्बर 1 गन्तव्य पर्यटकीय गन्तव्य क्षेत्रको रूपमा विस्तार गर्न सकिने कुरामा स्थानीय हामी सबै चाहिँ विश्वस्त छौँ र आगामी दिनहरूमा सरकारबाट पनि थप सहयोगको आशा गर्दछौँ।
हरेक वर्ष जाडोको सिजनसँगै घुम्न आउने चराका कारण जगदीशपुर ताल आसपासको क्षेत्र निकै रमणीय हुने गर्दछ। पर्यटकीय महत्त्व बोकेको यो तालमा हिउँदमा साइबेरिया, रुस, चीन, मङ्गोलिया तथा मध्य एसियाका देशबाट समेत चराचुरुङ्गी घुम्न आउने हुँदा तालको विकास र संरक्षणमा लाग्नुपर्ने अर्का स्थानीयको भनाइ छ। 157 हेक्टर क्षेत्रफलमा फैलिएको जगदीशपुर ताल एसियाकै मानव निर्मित कृत्रिम मध्येको ठूलो ताल हो। रामसार क्षेत्रमा सूचीकृत जगदीशपुर ताललाई थप व्यवस्थित गर्न सके यहाँ स्वदेशी तथा विदेशी पर्यटक थप बढ्ने देखिन्छ। कपिलवस्तुबाट विकास बन्जाडेको रिपोर्ट।
ताप्लेजुङको तोप्के गोला ढोक्पे क्षेत्रलाई रामसार क्षेत्र सूचीकरण अभियान सुरु भएको छ। ताप्लेजुङको मिकुवाखोला गाउँपालिका वडा नम्बर 4, 5 र मिरिङदेन गाउँपालिका वडा नम्बर 6 मा रहेका 95 भन्दा बढी ताल तलैयालाई समेटेर रामसार क्षेत्र सूचीकरण अभियान सुरु गरिएको हो। भ्रमण वर्ष 2020लाई समेत लक्षित गरी ताप्लेजुङवासीले रामसार क्षेत्र सूचीकरण अभियानको नेतृत्व गरेका छन्।
त्यहाँनिर हरेक खालको वन्यजन्तुहरू पनि पाइने, जैविक विविधताहरूको पनि छ अनि विभिन्न प्रजातिको त्यो पशु पन्छीहरू पनि देख्न पाउने त्यस्तोहरू छ। त्यही भएर पनि हामीले पर्यटकलाई भित्राउन सक्यो भने हाम्रो तोक्पे खोलालाई अझै राम्रो बनाउन सकिन्छ कि भन्ने हिसाबले पनि हामीले यो कार्यक्रम आयोजना गरेको हो।
आदिवासी ढोक्पे समुदायको बसोबास रहेको तोप्के गोला क्षेत्र विश्वमै दुर्लभ जैविक र प्राकृतिक विविधताले पनि भरिपूर्ण छ। भ्रमण वर्षमै यो क्षेत्रलाई होमस्टे इलाकाको रूपमा पनि विकास गर्ने योजना अघि सारिएको छ। प्राकृतिक सुन्दरतालाई असर नगर्ने गरी पूर्वाधार विकासमा ताप्लेजुङवासीले जोड दिएका छन्।
अहिले प्राकृतिक सौन्दर्यता हामीसँग जे छ त्यसको रक्षा गर्ने हो, त्यसलाई जोगाउने हो, त्यसलाई बचाउने हो। तर त्यो बचाउने नाममा फेरि जनताहरूलाई सुविधाहरू, विकासका सुविधाहरू रोक्ने होइन, पुर्याउने हो। त्यो पनि पुर्याउने हो र त्यसको पनि रक्षा गर्ने हो। र त्यो सँगसँगै अर्को चिज छ, त्यो क्षेत्र चाहिँ एउटा शुभाङ्गी क्षेत्र पनि हो र उनीहरूको अग्राधिकार पनि कायम रहन्छ।
रामसार क्षेत्रमा सूचीकृत भएसँगै समग्र ताप्लेजुङ जिल्लाको पर्यटन प्रवर्धनमा टेवा पुग्ने स्थानीयको विश्वास छ। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। सुनसरीको रामधुनी नगरपालिकाको तित्रीवनमा आज बिहान सवारी दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। आइतबार बिहान झापाको चन्द्रगढीबाट काठमाडौँ जाँदै गरेको बा 5 ख 3157 नम्बरको हायस र पोखराबाट काकडभिट्टा जाँदै गरेको ना 6 ख 795 नम्बरको यात्रुवाहक बस एक आपसमा ठोकिँदा दुर्घटना भएको थियो। दुर्घटनामा हायसका चालक दीपक खड्का, झापा भद्रपुरका 75 वर्षीय हुमराज कोइराला र उहाँकी श्रीमती 65 वर्षीय डोलमाया कोइराला घटनास्थलमै मृत्यु भएको थियो। एक बालिकाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका लागि ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। घाइतेहरूमध्ये 6 जनाको इटहरी स्थित एपेक्स अस्पतालमा र 2 जनाको धरान स्थित बीपी प्रतिष्ठानमा उपचार भइरहेको छ। सामान्य घाइतेहरूलाई जिल्ला अस्पताल इनरुवामा उपचारपछि घर फर्काइएको प्रहरीले जनाएको छ। कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 2 को सडकमा सामान्य वर्षा हुँदा समेत हिलाम्मे हुन थालेपछि स्थानीयहरूले शास्ति खेप्नु परेको छ। नेपालको पुनर्संरचनापछि गाउँ गाउँमा सरकार पुगे पनि जनताका सामान्य आवश्यकता समेत पूरा हुन सकेका छैनन्। कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 2 का स्थानीयहरूले सामान्य वर्षामा पनि हिलाम्मे सडकमा यात्रा गर्नुपर्दा शास्ति भएको छ। हिउँदको समयमा परेको सामान्य झरीले समेत सडकमा आवाजावत गर्न समस्या हुने गरेको छ, जसले दुर्घटनाको जोखिम निम्त्याएको छ।
मलाई नै वार्ड अध्यक्षले भन्नुहुन्छ तपाईँ दुविधाको भाषा नबोलिदिनुहोस् भनेर, म टेन्डरमा छु भन्नुहुन्छ, मेयर साहब चाहिँ 1 करोड मात्रै छ भनेर भन्नुहुन्छ भने त्यहीँनिर विरोधाभासको अवस्था छ। भने यो बाटो पहुँच मार्ग हो कि औद्योगिक क्षेत्रसित हो कि? यदि त्यो हामीलाई आवश्यकता होइन, हामीलाई आवश्यकता भनेको सर्ती सर्ती आजको युग 21औँ शताब्दीमा सर्ती जुत्ता लाएर मन्दिर बाटोसम्म निकास पाऊँ हामी।
हिजो राति पनि यहाँ एम्बुलेन्स फसेर बिरामी थिए होइन। अब त्यो राति अनि गएर यहाँको धेरैजनाहरू गएर अनि एम्बुलेन्स निकालेर रहेछ राति हिजो बिरामी भएको थियो। अहिले बन्छ अब बाटो थाहा छैन होइन। अब यस्तै छ बाटोको गतिविधिहरू होइन। हामीलाई त हिँड्नु पनि एकदम समस्या भइसक्यो।
यता बेदकोट नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयले भने सडक मर्मतको कार्य अगाडि बढिरहेको बताएको छ।
टेन्डर प्रक्रिया अगाडि बढेको छ है। अस्ति मात्रै पहुँच मार्गमा जुन बजेट आएको छ, दुईटा सरकार त्यसमा लागेका छन्। दक्षिणबाट पनि काम भइरहेको छ, उत्तरबाट पनि काम भइरहेको छ। काम युद्ध स्तरमा छ, तर केही ढिलाइ भएको छ। प्राविधिक कुराहरू त अब कार्यालयमा अब यहाँ भनौँ न कार्यालयमा कर्मचारीको अभावदेखि अन्य प्राविधिक पक्षमा प्राविधिक कर्मचारीको अभावको कारणले त्यो भएको हो। बाटो 3 देखि 6 महिनाका बिचमा बाटो चाहिँ कालोपत्री नै आरम्भ गर्छ।
मुलुककै सर्वाधिक चर्चाको विषय बनेको छेला दैजी औद्योगिक क्षेत्रको पहुँच मार्ग समेत रहेको सडकमा वर्षौंदेखि ग्राभेल समेत नपरेको भन्दै स्थानीयहरूले गुनासो गरेका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। कपिलवस्तु लगायत देशैभर 24औं विश्व सिमसार दिवस मनाइँदै वर्षमा एकपटक मात्रै सिमसार क्षेत्रमा ध्यान दिने प्रवृत्तिले समस्या बढ्दो। सुनसरीको तित्री वनमा हायस र यात्रुवाहक बस एक आपसमा ठोकिँदा 4 को मृत्यु, 6 जना घाइते, घाइतेको एपेक्स अस्पताल र बीपी प्रतिष्ठानमा उपचार हुँदै। र कञ्चनपुरको देवकोट नगरपालिकाभित्रका सडक जीर्ण बन्दै स्थानीय तहले मर्मतमा ध्यान दिएन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।